दर्शकवृन्द, आज कुरा गर्न जाँदैछु एउटा यस्तो पात्रको जसलाई तपाईहरूले अत्यन्तै धेरै माया गर्नुभएको थियो अनि तपाईहरूकै मायाले गर्दा आज हामीले यो धरतीमा यति धेरै खुसी भएको देख्न पाएका छौँ। तपाईहरूले अत्यन्तै धेरै सपोर्ट गरिदिनु भएको अनि सहयोग गरिदिनु भएको एउटा पात्र जो आजभन्दा 1.5 वर्ष अगाडि अस्पतालको शैय्याबाट रुँदै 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 कराउँदै आफ्नो ज्यानको भिख माग्दै मिडियामा आएका थिए। हो, कृष्ण ओलीको बारेमा आज चर्चा गर्दैछु म। कृष्ण ओली आजभन्दा 1.5 वर्ष अगाडि अस्पतालको शैय्याबाट करेन्टले आफ्ना दुवैवटा हात र एउटा खुट्टा गुमिसकेपछि रुँदै कराउँदै उपचारका लागि यहाँहरूसँग अपिल गर्दै मिडियामा आउनुभएको थियो। त्यसपछि खोजी भयो, को हुन् त कृष्ण ओली, कहाँ हो यिनको घर अनि को को छन् त घर परिवारमा, कुरा बुझ्दै जाँदा रूपा ओली जोसँग 7 महिना अगाडि मात्रै प्रेम विवाह गरेका थिए कृष्ण ओलीले। बिहे गरेको 7 महिनाको समय नपुग्दै कृष्ण ओलीको एउटा एकदमै डेन्जर अनि खतरनाक घटना घट्यो। करेन्ट लागेर उनको दुईवटै हात घुम्यो र एउटा खुट्टा। त्यसपछि आफ्नो जीवन अब माया मारिसकेका थिए कृष्ण ओलीले, तर भगवान रूपी दर्शक तपाईले बचाउनु भयो कृष्ण ओलीलाई। र यो तस्बिरको कुरा गर्छु। यो भिडियो जुन तपाईहरूले देखिराख्नु भएको छ, कहाँ जाँदैछन् त आज कृष्ण ओली? कृष्ण ओली यति बेला कृष्ण ओली र रूपा ओली एक सन्तानको बाबुआमा बनेका छन्। यहाँहरूले अत्यन्तै धेरै माया गरेर बचाइदिनु भएको त्यो कृष्ण अनि रूपाको जोडीले यति बेला आफ्नो मायाको चिनो प्राप्त गरेको छ। उहाँहरूलाई पुत्र लाभ भएको छ भने आज कृष्ण ओली आफ्नो सुत्केरी श्रीमतीलाई भेट्नका लागि कुखुराको भाले लिएर ससुराली घरतिर जाँदैछन्। यति बेला कृष्ण ओलीको श्रीमती रूपा ओली सामाखुसी स्थित माइती घरमा बसेकी छिन्। माइतीमा बसिरहेको बेला कृष्ण ओलीले आफ्नी श्रीमतीलाई कुखुराको भाले उपहार लिएर भेट्न जाँदैछन् र कृष्ण ओलीसँग हामीले अलिकति कुराकानी पनि गर्ने कोसिस गर्यौँ। कृष्ण कति खुसी छन् त आजभोलि? छोराको बाउ भइसकेपछि कृष्णको मनमा खुसीको सीमा नै छैन। रूपा एकदमै धेरै खुसी छिन्। रूपा र कृष्णको यो जोडीले एकदमै पछिल्लो समय चर्चा पाएको थियो सामाजिक सञ्जालमा। कति राम्रो अनि कति भलाद्मी बुहारी, अथवा कति राम्रो कति भलाद्मी छोरी अनि कति राम्री रूपा, उसको व्यवहारको चौतर्फी रूपमा चर्चा भएको थियो। सुरुमा त धेरैले भनेका थिए कृष्ण ओलीको दुवै एउटा हात अनि एउटा खुट्टा नभइसकेपछि के रूपा सधैँ कृष्ण भनेर बस्छिन् होला त? धेरैको मनमा प्रश्न पनि थियो। तर रूपा ओलीको व्यवहार हेर्दा हामीलाई कहीँ कतै पनि लाग्थेन कि रूपाले कृष्णलाई छोड्न सक्छिन् भनेर। पक्कै पनि दर्शकवृन्द, उनले आफ्नो माया, आफूले माया गरेको मान्छे जस्तो सुकै अप्ठ्यारोमा परे पनि कहिले साथ नछोड्ने गरी अग्निलाई साक्षी राखेर बाचा कसम खाएकी थिइन् रूपाले, त्यही बाचा पुरा गर्दैछिन् आज। दर्शकवृन्द, कृष्ण पनि अत्यन्तै धेरै खुसी छन्। कृष्णले सुरुमा त भनेका थिए आफ्नो दुवै एउटा हात अनि खुट्टा गुमिसकेपछि आफू यो संसारमा काम नलाग्ने भएर बाँच्नुभन्दा मर्नु उचित हुन्छ भनेर सोच्न बाध्य भइसकेका कृष्णलाई थाहा थिएन होला सायद नेपाली दर्शकले बचाउनुहुन्छ भनेर। तर जब नेपाली दर्शक माझ उहाँको दुःख अनि पीडाको भिडियोहरू पुग्यो अनि रूपा ओलीको त्यो मलिन स्वरले रुवाबासी अनि कृष्णप्रतिको माया अनि कृष्णको त्यो उमेरमा गुमेका हात र खुट्टालाई सम्झेर आफ्नै कृष्ण, आफ्नै छोरा, आफ्नै भाइ आफ्नै दाई सम्झेर नेपालीहरूले सपोर्ट गरिदिनु भयो अनि सहयोग गरिसकेपछि कृष्णको हात लगाउन सफल भएका थिए कृष्ण ओली। कृष्णले नक्कली हात करिब 80 लाख खर्च गरेर लगाएका छन्। यति बेला हामी चर्चा गर्दै थियौँ, रुपालाई भेट्न जाँदै गरेका कृष्णसँग हामीले केही प्रश्न पनि गरेका थियौँ। कृष्ण, के चाहिएको थियो खास तपाईँलाई? यो भन्दै गर्दा कृष्ण ओलीले भन्नुभएको थियो, सन्तान मात्र सन्तान, चाहे छोरा त चाहे छोरी, जे भए पनि मलाई मायाको चिनो मेरो सन्तान चाहिएको छ। आहा, कति मिठो जवाफ दिएका थिए कृष्ण ओलीले। साँच्चै मन गदगद थियो उनको। छोराको बाउ बनिसकेपछि त रुपाको मनमा हर्ष अनि खुसीका आँसुहरू पनि आएका थिए। घरिघरि।